भाइ सायद यहाँ चाहिँ गलेर आएको मान्छे बसेर चुरोट खाने होला। खेतहरू हो यहाँको। हेलो नमस्कार सबैजनालाई, म चाहिँ अहिले यसो तलतिर खोलातिर जाँदैछु। आज चाहिँ बिहान बिहानै उठेर पहिला सानामा बाख्रा साख्रा हेर्न जान्थ्यो, घुम्न जान्थ्यो, त्यहाँनिर धेरै रमाइलो हुन्थ्यो। आज पनि बिहान बिहानै उठेर निक्लेको छु। कस्तो एक्लै जाउँ यसो पहाड आएको बेला घुमेर आउँ भन्ने कुरा भएर चल्दैछु। के कस्तो हुन्छ हजुरहरूलाई सेयर गर्नेछु। यो चाहिँ यहाँको बाटो हो, यस्तो बाटो हिँड्नुपर्छ यहाँ। म चाहिँ एकदमसँगले खाजा साजा बोक्यो है, सर स्लो मोसनमा चलिरहेको छु। बाटो चाहिँ खतरनाक छ यहाँ चाहिँ। चलो यो चाहिँ रोड हो, धानसान तल बेसीबाट धानसान पराल सराल बोक्ने ट्र्याक्टरमा, त्यसको लागि मात्रै यो रोड प्रयोग हुन्छ, नभए यो रोडको काम छैन। यहाँ गाडी पाउँदैन, ट्र्याक्टर मात्रै हो। लास्टै जाडो छ यहाँ, जोस् गाना सुन्दै लास्टै मजा आइरहेछ। भर्खरै उज्यालो भएको कारणले भर्खर घाम निक्लिँदैछ।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left.
म अहिले पुग्नुपर्ने त घाम झुल्किँदै गरेको ठाउँमा पनि जानुपर्ने छ।
The storms we chase are leading us, and love is all we'll ever trust.
हिँडेको चाहिँ खासमा त्यहीँ biscuit सिस्कुट खाने ठाउँ हो यो चाहिँ।
Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays.
यो चाहिँ हाम्रो सालगाडी हो, यहीँबाट सालको पत्ताहरू टिपेर हामी चाहिँ लग्थ्यौँ। मम्मीहरू चाहिँ आउनुहुन्थ्यो सालको पत्ता टिप्न, हामी चाहिँ यसो तल ऊ तल खोला देखिँदैछ, त्यो खोलामा पौडी खेल्नलाई आउँथ्यौँ बाख्रा बस्तु लिएर। कहिले कहिले त्यत्तिकै भागेर मजा आउँछ जे होस्। उकालो चढ्ने बेलामा चाहिँ गाह्रो, पहिला त आनन्दले झरिन्थ्यो आइन्थ्यो, अहिले चाहिँ धेरै गाह्रो हुँदो रहेछ, बानी हरायो। अहिले चाहिँ यस्तो घारी घारी भएको छ। पहिला चाहिँ अब यहाँनिर धेरै मान्छेहरू हुन्थ्यो, माथि बाख्रा बस्तु चराइन्थे, त्यो भएर घारी पनि कम हुन्थ्यो। अहिले चाहिँ अब छैन सब। यो चाहिँ अमलाको रुख हो। धेरै आनन्द छ यहाँ। 20 मिनट भएछ माथिबाट निक्लेको, अब 5 मिनटमा खोला झरिन्छ।
तल खोला देखिँदैछ, जाडो हल्का छ नभए कपाल त राम्रै थियो, तर टोपीले गर्दा बिगारिदियो। बाटो ठिकै छ। सबैलाई जीवनको हिँड्दैछु म, हिँड्दैछु म। भिटेनको गीतमा जे होस् आनन्द चाहिँ छ। बाख्रा चरिरहेछन् यहाँ बिहान बिहानै 6 बजे 6:30 बजेको आसपासमा। कसका बाख्रा हुन्? आइज। मदिबा बाघ हो भनेर टेन्सन लिइरहेको थिएँ, बाख्रा रहेछन्। आइज। म चाहिँ अहिले पुलमा हिँडिरहेको छु। यो पुल चाहिँ तल बिजुली बनाउनको लागि पानी लग्ने गरेको थियो पहिला चाहिँ, अहिले चाहिँ बन्द भएको छ। अहिले चाहिँ परबाटै अर्कै कुलोबाट लग्न थालेको छ। यो चाहिँ खेतहरू हो यहाँको। खोलो त्यहाँबाट बगिरहेको छ। म चाहिँ अब यताबाट तर्नुपर्ने छ, माथि जानुपर्ने छ। जाडो छ, अहिले पौडी खेल्न सकिँदैन होला सायद भरे फर्किँदाखेरि। बाटो अब यो पुल तरेर जानुपर्ने छ पारी। खोलै तर्न सकेन भने इज्जतको कचडा हुन्छ। माथि आधी घन्टामा पुग्नुपर्ने छ। खोलो कस्तो छ अहिले? पहिला त ठिकै थियो, पहिला ठुलो थियो सानो थियो, तर धेरैजना मान्छे हुन्थ्यो र उचालेर पनि तर्थे सकिएन भने नभए मान्छेको साथमा हुँदाखेरि तर्नलाई त्यस्तो डर लाग्दैन थियो। अहिले चाहिँ अब ठुलो कुरो भनेको चाहिँ खोलो तर्नमा कस्तो हुन्छ मजा। बाटो पहिला त यहीँबाट तरेर उकालो निक्लेको थियो त्यो बाटो, अब अहिले बाटो यताबाट छ। यहीँनिर मेरो टाइम जाने भयो माथि। ऊ तल पुगेर तर्नुपर्ने रहेछ। त्यहाँ मान्छे त देखिँदैछन्, सायद कोही छ कि।
यस मुखसुख धोइयो। अब चाहिँ यो पुल राम्रैसँग तरिन सकियोस्, केही नलागोस् भन्ने हिसाबले त्यो भेटीसेटी चढाएर अब म चाहिँ बिस्तारै बिस्तारै, मोबाइल पनि नझरोस् मेरो होइन। खोला चाहिँ राम्रै आइरहेछ, खोला जस्तो ठाउँ हुँदैन, गाह्रो हुन्छ। होस्, सकुशल खोलो चढियो। अब त्यहाँनिर एउटा उकालो चढ्नुपर्छ। यो चाहिँ हाम्रो यसो पौडी खेल्ने खोला थियो। पहिला चाहिँ माथि त्यहाँ माथिसम्म यता माथिसम्म पानी आउँथ्यो, अहिले चाहिँ पानी नै छैन। पिउने मान्छे नभएर होला पानी नै कम भइरहेछ। अरू यहाँबाट तर्थेँ, म त्यहाँबाट तरेर आएँ। यहाँबाट पनि सजिलै रहरहन्थ्यो, तर जुत्ता भिज्न सक्थेँ। अब मेरो उकालो बाटो सुरु भयो। ऊ माथिबाट आएको मान्छे म। यो उकालोमा त भिटनको गीत पनि काम नआउने रहेछ गाँठे। फर्किन पनि सकिँदैन, उकालो चढ्न पनि सकिँदैन गाँठे। यस्तो उकालो छ, माथिबाट त झऱ्यो गुटुङ टुङ टुङ तल। गाह्रो छ, उकालो चढ्न गाह्रो छ। बेलुका खाएको भातले पनि छोडो, अब सकिँदैन। बिस्कुट खाएर उकालो लाग्नुपर्छ होला।
मान्छेहरू कसरी यो पराल बोकेर उँभो चढ्छन् होला यस्तो उकालो। सकिँदैन उकालो चढ्न, टाउको चिराउन थाल्यो टेन्सनले। चौतारो भेटिए पनि बस्न हुन्थ्यो। चिसो उस्तै, त्यहाँमाथि उकालो। निकै गाह्रो छ मलाई, गाह्रो। के हो के हो फेरि चुरोट फालिरहेछ। अरे भाइ, सायद यहाँ चाहिँ गलेर आएको मान्छे बसेर चुरोट खाने होला, त्यही भएर यहाँ चुरोट फालिरहेछ। म पनि एउटा तानिदिन्छु, भोक लागिरहेछ। लाइटर देखिँदैछ त्यहाँ, त्यत्तिकै त खान मिल्दैन क्यारे यसलाई। एकैचोटिमा बलै बाबु, ए एकैचोटिमा बल्ल बाबु। ए यसको साह्रै चुरोट मात्रै फालेको छ, कसरी खाने भन्ने कुरा लेखेको रहेन रहेछ क्या यहाँ। जाडोमा मजा फाल्टै छ जे होस्।
Why, Dada? Why?
This is business.
राम्रै जिनिस रहेछ यो जे होस्।
अच्छा, हमको सिखा रिया है।
ए खाना खाँदा धेरै पो खाइसकेको छ त गाँठे। अब लाग्नुपर्छ। यो छोडौँ कि बोकेर जाउँ होला? आज छोडिदिउँ, अरू छोडिदिनु पऱ्यो नि त, म जस्ता मान्छे पनि हुन्छन्। गाह्रो छ गाँठे, उकालो चढ्न गाह्रो छ। अब बिस्तारै बिस्तारै चढ्नुपर्छ उकालो, जस्तो जे भए पनि आइहाल्यो। सबैजनाले भिडियो हेर्नुभयो, हजुरहरू सबैजनालाई भिडियो हेरेर यहाँसम्म आउनुभएकोमा सबैजनालाई धन्यवाद। आजको भिडियो यहीँ नै अन्त्य गर्छु। बाई।